Yet another close defeat. तर वेट, नेपाल क्रिकेटमा यो भने कुनै नयाँ कुरा होइन। लेटली हामीले धेरै जित्नुपर्ने म्याचेसहरू हारिसकेका छौँ। So ICC Cricket World Cup League टूमा 6 match खेलिसक्दा नेपालले 2 पोइन्टको साथ लिग टूको सेकेन्ड लास्ट पोजिसनमा छ। Is this the end of road for Nepal? Of course not. तर चिन्तन मननको समय चाहिँ आइसकेको छ। So what went wrong for Nepal? जहाँ क्यानाडा विरुद्ध दुवै ब्याटिङ र बलिङ ध्वस्त थियो, ओमान विरुद्ध दुवैमा चाहिँ सम इम्प्रुभमेन्ट देखियो। टिम म्यानेजमेन्टले फर the first time केही बोल्ड डिसिजनहरू लिएको छ। I know धेरैले विरोध गर्लान्, तर कुशल मल्ल र कुशल भुर्तेल should not go back to domestic cricket, prove themself and come back to the national team. NPL आउँदैछ, दुवैको लागि त्यहाँ राम्रो अवसर हुनेछ र त्यहाँ पर्फर्म गर्ने र त्यहाँ if they perform, they will come back to national team. र अन्डर पर्फर्मिङ प्लेयर्सलाई टिमबाट आउट चाहिँ गर्नुपर्छ, नत्र त्यसले चाहिँ टिममा सेन्स अफ कम्पिटिसन हराउँछ। दिपेन्द्र सिंह ऐरीको केस चाहिँ अलिकति कम्प्लिकेटेड छ। He's a 3D player. Batting पनि गर्न सक्छन्, गरिरहेछन्, त्यो बेग्लै कुरा हो। बलिङ अझै गरिरहेछन्, राम्रै गर्छन्, डेथ ओभरमा पनि बलिङ गर्छन् र all-rounder, perfect all-rounder, best all-rounder नै हुन्। सो फर मी नेक्स्ट म्याचमा Anil Shah should open the inning with Asif Sheikh, Anil Shah in place of Arjun Saud र दिपेन्द्र सिंह ऐरी ब्याक इन मिडल अर्डर। अनिल शाह यदि टिममा खेल्छन् भने अनिल शाहले ओपनिङ गर्नुपर्छ र टिमलाई एउटा एट्याकिङ स्टार्ट दिनुपर्छ। डोमेस्टिकमा अनिल शाहले थोरै थोरै मिडल अर्डरमा पनि ब्याटिङ गरेका छन्, तर अनिल शाह लेटली चाहिँ टप अर्डरमा कि त नम्बर थ्रीमा ब्याटिङ गर्न रुचाउँछन् र फर नेपाल अनिल शाहले यदि खेल्छन् भने ओपनिङ चाहिँ गर्नुपर्छ। र हिजोको प्लेइङ इलेभेनमा फर the first time सबको एउटा क्लियर रोल देखियो। न 8-10वटा बलर, ठ्याक्कै नेपालले सायद छवटा बलर युज गरेको थियो र यसले गर्दा नै हिजो रोहित पौडेलको क्याप्टेन्सी राम्रो थियो। धेरै अप्सन भएपछि एउटा कुनै स्पेसिफिक प्लानमा स्टिक नभई धेरै धेरै आइडियाज, थट्सहरू आउँछ र त्यसैले नै पहिला हामीले आठवटा नौवटा बलर युज भएको देख्थ्यौँ, तर हिजो एउटा ठ्याक्कै स्पेसिफिक हरेक प्लेयरलाई आफ्नो एउटा स्पेसिफिक रोल थियो र त्यही अनुसारले एटलिस्ट बलरहरूले त्यही अनुसारले काम गरे र क्याप्टेन्सी पनि काइन्ड अफ बेटर नै थियो हिजो। अब कुरा गरौँ ब्याटिङ। दुई टाइपको ब्याट्सम्यान हुन्छन्, एउटा स्किल भएको र अर्को इन्टेन्ट भएको। र हामीसँग एट the present केही प्लेयर छोडेर अरूसँग न त स्किल भएको देखाउँछन् न त इन्टेन्ट। स्किलको कुरा त नगरौँ, स्किल या सबसँग आफ्नो आफ्नो स्किल हुन्छ, लाइक रोहित पौडेलसँग एउटा पर्टिकुलर स्किल छ, कुशल भुर्तेलसँग स्किल छ, तर यहाँ चाहिँ मेन भनेको हामीले इन्टेन्टको कुरा गर्नुपर्ने हुन्छ। हिजो ओमान विरुद्धकै म्याचमा कुरा गर्ने हो भने इन्टेन्ट, पिचमा गएर इन्टेन्ट देखाएका प्लेयर हुन् रोहित पौडेल, रन बनाए, अनि त्यसपछि गुलसन झा जसले रन बनाए। त्यस्तै ओमानको पनि कुरा गर्ने हो भने ओमानी ओपनर्स हेर्ने हो भने उनीहरूले डट खेलेनन्, उनीहरूले आए, स्ट्राइक रोटेट गरे, स्ट्राइक रोटेट गरे, बिचमा चौका पनि प्रहार गरे, यसरी यसरी रन बनाउँदै गए र त्यसले गर्दा नै पछि उनीहरूलाई सजिलो भयो। इन कन्ट्रास्ट नेपाली ब्याटिङ हेर्ने हो भने नेपाली पावर प्लेमा जुन सुरुको 10 ओभर या कुरा सुरुको 10-15 ओभरकै कुरा गरौँ, त्यसमा एउटा पनि सर्ट नेपाली ब्याट्सम्यानले ट्राई नै गरेनन्। एउटा सर्ट ट्राई गर्ने भनेको अर्जुन साउदले, त्यो पनि त्यही नो बलमा, नो बलको फ्री हिटमा जुन चौका हानेको थियो, त्यो एउटा सर्ट मात्र ट्राई गरे, अरू सबमा डिफेन्ड मात्र गर्दै गए, जसले ओमानी बलर्सहरू came over Nepal. Not a single shot in batting power play. र जब बलर हाबी हुन्छ, batsman can just pray. Hopefully next म्याचेसहरूमा राम्रो इन्टेन्टका साथ ब्याट्सम्यानहरू ब्याटिङ गर्न आएको देख्न पाइयोस्। गुलसन झाको इनिङ वाज आउटस्ट्यान्डिङ, रोहित पौडेलको पनि एकदम बवाल थियो। र यही टाइममा आरिफ शेख, आरिफ शेख फेरि अर्को इन्ट्रेस्टिङ क्यारेक्टर। आरिफ शेखको there are two thoughts. Arif Sheikh Nepal 31मा 3 हुँदाखेरि ब्याटिङ गर्न आएका थिए र ओभर पनि 13 ओभर जति भइसकेको थियो र एट that moment अर्को विकेट गएको भए नेपाल फेरि 120-30मा अल आउट हुने निश्चित थियो। सो वान थटले भन्छ कि आरिफ शेखले जुन ब्याटिङ गरे त्यो ठिकै गरे, एटलिस्ट नेपालले कोल्याप्स हुनबाट बचाए र एटलिस्ट नेपाल एउटा सम्मानजनक 220 रनमा पुग्यो। र अर्को थट हेर्ने हो भने ल ठिक छ, 20-30 बल टिक्ने, टिकेर सेट हुने, तर त्यसपछि चाहिँ थोरै इन्टेन्ट चाहिँ देखाउनु पर्थ्यो, फ्यु मोर स्ट्राइक रोटेसन्स, केही बाउन्ड्री हिटको ट्राई एटलिस्ट। आरिफ शेखले खेलेको 88 बलमा उनले एउटा चौका प्रहार गरे, त्यो पनि फुल्ली सर्टमा इन्टेन्ट थिएन। सो होपफुली नेक्स्ट म्याचमा फ्यु मोर इन्टेन्टफुल ब्याटिङ नेपालीले गर्छन्। And yes, first time video एडिटहरू नगरेर डाइरेक्ट यसरी आएको छु। कमेन्टमा भन्नु होला के इम्प्रुभ गर्नुपर्छ र नेपाली टिमले पनि के इम्प्रुभ गर्नुपर्छ त्यो नि भन्नु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।